नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमका कोभिडको सिनारियो के कस्तो छ भनेर भन्न गइरहेछु। र total number of test done हेर्नु पर्यो भने 81,927, 81,937 पुगेको छ। टोटल एक्टिभ केसेसका 42 वटा छ। 42 किन भएको भनेर म तपाईँलाई अहिले भन्छु। र टोटल रिकभरी भएका केसेस 5,934, 5,934 पुगेको छ भने टोटल डेथ्स 135, 135 छ। र टोटल आजसम्मको जुन चाहिँ कन्फर्म केसेस पोजिटिभ भएको डे 1देखिको आजसम्मको हेर्नु पऱ्यो भने 6,208, 6,208 पुगेको छ। र आइसियुमा भने अहिले कोही एडमिट छैन र डिस्चार्ज पनि कोही भएको छैन। हाम्रो होम आइसोलेसनदेखि टोटल साउथ डिस्ट्रिक्टबाट नौजना डिस्चार्ज भएको छ पूर्ण रूपले आफ्नो आइसोलेसन पिरियड कम्प्लिट गरेर। यही कारणले गर्दाखेरि हाम्रो डिस्चार्ज भएको पनि नौजना भयो, न्यू रिकभरिज नाइनजना भन्दाखेरि त्यो नौजना चाहिँ तपाईँको घट्दा हाम्रोमा अघि कन्फर्म केसेस, एक्टिभ केसेस चाहिँ 42वटा आएको। अनि यो प्रकारले हाम्रो जुन चाहिँ यताबाट बढ्दै गयो भने उता हामीले घटाउँदै जान्छ, त्यहाँदेखि हाम्रो फेरि पोजिटिभ आएको एड गर्दै जान्छ। यो प्रकारले हामीले तपाईँको यहाँनिर यो राखेको छ। र पोजिटिभ भएको कुरा हामीले राख्नु पर्दाखेरि टोटल दुईजना पोजिटिभ आएको छ र यो दुईजना नै हाम्रो आज इस्ट डिस्ट्रिक्टबाट पोजिटिभ आएको हो। र उहाँहरू कहाँबाट पोजिटिभ आउनुभयो, आरटिपिसिआर पोजिटिभ भन्दा near tourism office, Metro Point तादोङबाट आउनुभएको। र अस्ति 19 तारिकको दिन उहाँहरूकै एकजना फ्यामिली मेम्बर पोजिटिभ आउनुभएको थियो। र यसो गर्दाखेरि उहाँहरू जो अस्ति 19 तारिक आउनुभयो, त्यहाँको प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि आज पोजिटिभ यो तपाईँको यहाँ देखिएको हो। र हाम्रोमा यो भयो तपाईँको आँकडा आरटिपिसिआर पोजिटिभको। र अब हाम्रोमा तपाईँको भ्याक्सिनेसनको कुरा गर्नु पर्दाखेरि इस्ट डिस्ट्रिक्टबाट 108 जना हेल्थ केयर वर्करले आज भ्याक्सिन लगाएको छ भने वेस्टबाट तीनजनाले पाएको छ, नर्थबाट कसको पनि छैन। साउथबाट 78 जना, 78ले भ्याक्सिन पाएको छ। यसो गर्दाखेरि हाम्रो हेल्थ केयर वर्कर्स 189, 189 जनाले आज भ्याक्सिन लगाएको छ। त्यहाँदेखि तपाईँको फ्रन्टलाइन वरियर्सको कुरा गर्दाखेरि 607 जनाले इस्टबाट लगायो भने 339, 339 वेस्टबाट लगायो, नर्थबाट कोही छैन। साउथबाट 254, 254 जनाले लगाएको छ। 1316 जना इन टोटल तपाईँको फ्रन्टलाइन वरियर्सले आज भ्याक्सिन पाएको छ। र 45देखि 59 वर्षको कुरा गर्नु पर्दाखेरि 182, 182 जनाले इस्टबाट पायो भने 53, 53 जनाले वेस्टबाट पायो, नर्थमा छैन। 45 जनाले साउथबाट पायो भने 280 जना टोटलले तपाईँको आज सिक्किममा भ्याक्सिन 45 टु 59 लगाएको छ। र 60 वर्षदेखि अधिक उमेरका हेऱ्यो भने इस्टबाट 65 जना, 294 जनाले वेस्टबाट, नर्थबाट छैन, 65 जनाले साउथबाट, अनि टोटल 1324 जनाले भ्याक्सिन लगाएको छ। र टोटलमा तपाईँलाई भ्याक्सिन फर्स्ट डोज सिक्किममा कति लागेछ आज भन्नुपर्दाखेरि 1742, 1742ले आज भ्याक्सिन पाएको छ भने 1188 जनाले आज तपाईँको सेकेन्ड डोज भ्याक्सिन पाएको छ। यसो गर्दाखेरि टोटल 2930ले भ्याक्सिन पाएको छ टोटल सिक्किममा आज। र यो भयो तपाईँको भ्याक्सिनेसनको आँकडा। र यहाँनिर तपाईँहरूलाई हामीले एकदमै जरुरी सूचना दुईटा दिनुपर्ने भएको छ। जो पनि भ्याक्सिन लाउनु आउनु हुँदैछ सेकेन्ड डोजको लागि, हाम्रोमा गभर्नमेन्ट अफ इन्डियाबाट एउटा कम्युनिकेट भएको छ, जुन चाहिँको हिसाबले भ्याक्सिन चाहिँ अस्तिसम्म हामीले भन्दै थियो 29 दिनदेखि 42 दिन, मतलब 4 हप्तादेखि 6 हप्ताको बिचमा लाउनु भनेर। तर अहिले उहाँहरूले अझै इफेक्टिभ हुन्छ होला भनिराखेर 6 हप्तादेखि 8 हप्ताको बिचमा लाउनुहोस्, 42 दिनदेखि 56 दिनको बिचमा, 42 टु 56 डेजको बिचमा यो भ्याक्सिन लाउनुपर्छ भनेर उहाँहरूले भनेको छ। त्यसले गर्दाखेरि जतिजना पनि भ्याक्सिन लाउनु आउनु हुँदैछ, अस्तिदेखि 29 दिनदेखि 42 दिनको बिचकोहरू आउनु हुँदैछ भने अलिकति अब याद गरिदिनुहोस्, अहिले भ्याक्सिन लाउनु नआइदिनुहोस्। तपाईँहरूले 6 हप्तामा सकेर तपाईँको हाम्रो 42 दिनमा, तपाईँहरूले 42-43 दिनमा तपाईँले आएर भ्याक्सिन लगाइदिनुहोस्। अनि कोही मान्छे सेकेन्ड डोज लाउनु हुँदा अलिकति अस्वस्थ छ, तपाईँलाई केही भएको छ, सन्चो छैन भने तपाईँहरू नआइदिनुहोस् भ्याक्सिनेसन साइटमा भ्याक्सिन लाउनुको लागि। अलिक दिन पर्खिदिनुहोस्, किनभने 42देखि तपाईँको 56 डेजको बिचमा टाइम छ नि, तपाईँको 2 हप्ताको टाइम अझै पनि छ। त्यो कारणले गर्दा त्यो 2 हप्ताको बिचमा तपाईँ कहिले पनि आउनु सक्नुहुन्छ। अलिक निको भएर तपाईँहरू भ्याक्सिन लाउन आइदिनुहोस्। यो तपाईँको स्वास्थ्यको लागि अनि सबैको स्वास्थ्यको लागि नै यो सोचेर भनेको हो कुरा। र अर्को एउटा जरुरी सूचना यहाँ के छ भन्दाखेरि 45 वर्षदेखि 59 वर्षकोलाई चाहिँ अस्तिसम्म सर्टिफिकेट अफ कोमोर्बिडिटी चाहिन्छ भनेर भनेको थियो। तर अब हामीले एउटा चिठी उताबाट कम्युनिकेट भएको हिसाबले Ministry of Health and Family Welfare हामीले चिठी पाएको छ। यसमा के भनेको छ भन्दाखेरि 45देखि 59 वर्ष उमेरका कोही पनि भ्याक्सिन लाउनु आउनु हुँदैछ 1 तारिक अप्रेल 2021 देखि भनेपछि 1 अप्रेल 2021 देखि भन्यो भने तपाईँहरूले कोमर्बिड सर्टिफिकेट अब पर्ने छैन। 45 वर्षदेखि अधिक उमेरका जसले पनि आएर तपाईँले भ्याक्सिन लाउनु सक्नुहुन्छ। यो तपाईँहरूको दुईटा सूचना एकदमै जरुरी छ। र 45 वर्ष कसलाई कन्सिडर गर्नुहुन्छ तपाईँहरूले भन्दाखेरि जो पनि मानिस 1 तारिक जनवरी 2022मा 45 वर्ष पुग्छ, उहाँहरू सबै एलिजिबल हो। यो कारणले गर्दाखेरि तपाईँहरू हाम्रोमा आएर भ्याक्सिन लगाउन सक्नुहुन्छ। र यो तपाईँहरूको क्वेरी थियो र हामीले यहाँबाट उता कुरा गर्दाखेरि क्लियर भएको छ। र अब तपाईँहरू जस्तो भ्याक्सिन लगाउनु आउनु हुँदैछ भने अलिकति हामीसँग कोअर्डिनेट गरिदिनुहोस्। अहिले धेरै चेन्जेसहरू आएको छ। अब तपाईँहरू भोलि आउनु भयो भने फेरि 29 दिन पुग्यो भने आउनुभयो, आज आउनेहरूलाई पनि हामीले फर्कायो, भोलि आउनेहरूलाई पनि हामीले फर्काउने हुन्छ। त्यसले गर्दा तपाईँले नै अलिकति बुझिदिनुहोस्। र जति पनि जतिजनाले यहाँ हाम्रो हेर्नु हुँदैछ, दिनमा यो भिडियो हेर्नु, यो बुलेटिन हेर्नुहुन्छ, तपाईँले पनि अरूलाई पनि खबर गरिदिनुहोस्। र यो प्रकारले हामी काम गरौँ र हामीलाई अलिकति सबैले पनि सपोर्ट गरिदिनुहोस्। र तपाईँहरू भ्याक्सिन लाउनु आउनुहुन्छ जब भन्यो भने हाम्रो जस्तो गान्तोकमा urban primary health centre माथि ओल्ड STNM complex, STNM hospital सोचेगाङमा तल आयुष हस्पिटलमा, अनि मणिपालको तपाईँको उहाँहरूको पहिलाको त्यो पुरानो distance education block छ, हो त्यहाँनिर बाहिर हाइवेमा छ, त्यहाँनिर भ्याक्सिन लागेको छ। र तल्लो तल्लो तादुङ साइडको त्यहाँ जानु सक्नुहुन्छ, CRHमा, त्यहाँनिर चाहिँ पैसा लिन्छ 250 रुपियाँ, त्यहाँ तपाईँहरू जानु सक्नुहुन्छ। अर्को तपाईँहरू STNM तल्लो बेलको छ भने त्यहाँ जानु सक्नुहुन्छ। विशेष गरी तपाईँहरू जो पनि हुनुहुन्छ, गाडी छ, ड्राइभिङ छ भने तपाईँहरूकोमा त्यहाँ जहाँ गइदिनुहोस्। तपाईँहरू त्यहाँ पार्किङ फेसिलिटी सबै कुरा छ, न कि तपाईँहरू माथि नआइदिनुहोस् ज्यादा, किन माथि आउँदाखेरि हाम्रोमा गाडी पार्किङको सुविधा छैन, त्यसले गर्दा त्यहाँ भिड धेरै लाग्दछ। त्यो अलिकति तपाईँहरूले कोअर्डिनेट हामीसँग गरिदिनुहोस् र हाम्रो यो कुरा पनि तपाईँले पनि राखिदिनुहोस् र अलिकति बुझेर हामी काम गरौँ, सबैजना एक दुसरालाई सपोर्ट गरौँ, यो तपाईँले गरिदिनुहोस्। अनि तपाईँहरू आउँदाखेरि जाँड रक्सी खाएको हुनु भएन एक दिन अगाडिदेखि नै, र भ्याक्सिन लगाइसकेर 7 दिनसम्म जाँड रक्सी खानु भएन। र कहीँ कतङ्गल तपाईँलाई भ्याक्सिन लगाइसकेर केही पनि रियाक्सन आउँदैछ, यो सानो नै केही पनि आयो भने पनि तपाईँले त्यहाँ हामीलाई खबर गरिदिनुहोस् तुरन्तै भन्दा तुरन्तै। त्यहाँबाट तपाईँलाई नम्बर दिएको हुन्छ, तपाईँलाई के रहेछ कसो रहेछ भने तपाईँको अपडेट तपाईँले दिनु सक्नुहुन्छ त्यहाँ डक्टरलाई, जसको फोन नम्बर दिएको छ त्यहाँ तपाईँले फोन गरेर तपाईँले भनिदिनु सक्नुहुन्छ। र अर्को कुरा, उहाँले यो सोध्नुहुँदैछ कति डाइट एकदमै राम्रो खाएर आइदिनुहोस्, तपाईँहरू नर्मल खाना खाएर आइदिनुहोस्, यसको लागि स्पेसल डाइट केही पनि छैन भ्याक्सिन लाउन आउँदाखेरि। र अर्को कुरा, हाम्रोमा जुन चाहिँ अब अहिले आएको दिनमा तपाईँले न्युजमा देख्नुहुँदैछ, कोभिड बढेको देख्नुहुँदैछ, हाम्रो गान्तोकमा एक्का दुक्का केसेसहरू आइरहेको छ है। यो कारणले गर्दाखेरि सबैजनाले नै कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्नु एकदमै जरुरी छ। भ्याक्सिन सेकेन्ड डोज लगाइसके तापनि तपाईँले कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्नुपर्ने हुन्छ। मास्क सही प्रकारले लाउनु पर्ने, मास्क लगाइसकेपछि तपाईँको मास्कलाई छुनु नहुने, आँखा नाकमुख मार्नु नहुने, यो कुराहरू हामीले अलिकति फलो गर्नुपर्ने हुन्छ। र त्यहाँदेखिको जुन चाहिँ तपाईँको मास्कलाई डिस्पोज गर्ने तरिका हुन्छ, यो सही प्रकारले गरिदिनुहोस्। मास्क सही प्रकारको मास्क लाउनु पर्यो। त्यो तपाईँको, त्यो के भन्छ, कतिवटा नाइलोन मात्रै भएको मास्क आउँछ, त्यसले काम गर्दैन। त्यहाँदेखिको तपाईँको एकदमै पतला मास्क छ भने त्यसले काम गर्दैन। अनि यो कुराहरू तपाईँले अलिकति याद गरिदिनुहोस्। र जति पनि हाम्रो दाजुभाइहरू मास्क बेच्नु हुँदैछ, दोकानेहरू हुनुहुन्छ, तपाईँले कृपया गरेर मास्क, हाम्रो जति पनि मास्क राख्नु भएको छ, हाम्रो एउटा नोटिफिकेसन पनि पहिला जारी गरेको थियो कि यो चाहिँ तपाईँको सबैजनाले बेच्नु पाउँदैन भन्ने कुरा पनि छ, यो पनि तपाईँले अलिकति याद गरिदिनुहोस्। अनि मास्क जति पनि छ तपाईँहरूले एउटा प्याकेटमा हालेर बेचिदिनुहोस्। ह्याङ्गिङ गरेर तपाईँहरूको दोकानमा झुन्डाएर राख्दाखेरि धुलो लाग्न सक्छ, मैला लाग्न सक्छ, त्यसले गर्दाखेरि कति लाएर हेरेको हुन्छ, त्यसमा भाइरस लागेको हुनसक्छ, अरू कुनै पनि तपाईँको बिमारी लागेको हुनसक्छ, त्यो मान्छेले ट्रायल गर्छ, त्यो गर्दाखेरि तपाईँको प्रब्लम हुनसक्छ। अलिकति प्याकेटमा हालेर तपाईँले बेचिदिनुहोस्, यो तपाईँले गर्नु सक्नुहुन्छ। र हात सही प्रकारले सुमन के मेथड लगाएर तपाईँको एकदम राम्रोसँगले 20 सेकेन्डभन्दा ज्यादा धुनुपर्ने हुन्छ। साबुन लगाएर राम्रोसँगले साबुन पानीले मारेर धुनुहोस् हातलाई, यो तपाईँको लागि एकदमै राम्रो। अन्त बारम्बार धुनु पर्यो हातलाई, यो तपाईँले याद गरिदिनुहोस्। सेनिटाइजर लाउनु हुँदाखेरि स्पेसली जब ग्लोभ्स युज गर्नुभएको त्यसलाई सेनिटाइज गरिबस्नुपर्ने हुन्छ। त्यहाँदेखि ग्लोभ्सलाई पनि सही प्रकारले डिस्पोज गर्नुपर्ने हुन्छ तपाईँको। हाम्रो UDST को गाइडलाइनै छ, त्यसलाई एउटा पुरानो न्युज पेपरमा तपाईँले प्याक गरिदिन, use mask use gloves लेखेर तपाईँले दिनु सक्नुहुन्छ, फ्याँक्नु सक्नुहुन्छ। त जता पायो त्यता फ्याँक्नु होइन, त्यहाँ दिँदाखेरि उनीहरूले पनि किन अलग्गै डिस्कार्ड गरिदिन्छ उहाँहरूले पनि, त्यो तपाईँले गरिदिनुहोस्। अनि सबैजनाले यहाँनिर सहयोग पुऱ्याएर हामीले हरेक डिपार्टमेन्टसँग सहयोग पुऱ्याएर अहिले गरिरहेको छ। अहिले पुलिस विभागले तपाईँहरूको यहाँनिर जग्गा जग्गामा माइकिङहरू गर्नुभएको छ, कस्तो रुल चेन्जेस आएको छ, कोभिड एप्रोप्रिएट बिहेभियर किन इम्पोर्टेन्ट भन्ने कुराहरू भन्नुभएको छ, त्यो तपाईँले फलो गरिदिनुहोस्। अनि finally physical distancing पनि गर्नु एकदमै अनिवार्य छ। यो पनि भरसक हामीले फिजिकल डिस्टेन्सिङ राखेको राम्रो। अनि काहीँ रुमतिर तपाईँहरू बस्नुभएको छ, मिटिङ गर्नु, केही पनि गर्नु, खिड्कीहरू खोलिदिनुहोस्, गाडीमा हिँड्दा खिड्की खोलेर हिँडिदिनुहोस्। अनि वाहन चालक दाजुभाइहरू तपाईँहरूले पनि एउटा याद गरिदिनुहोस्, जो गाडीमा चढ्दा चाहिँ के हुँदैछ अलिकति नामहरू लेख्नु, पहिलादेखि कुरा भएको त्यो अलिकति मेन्टेन गरिदिनुहोस्।
अनि जति पनि गाडीमा चढ्नुहुन्छ, तपाईँले पनि नम्बर यसो याद गरिदिनुहोस्, किन तपाईँ पोजिटिभ आउनु भएको छ भने तपाईँले हामीलाई गाडी नम्बर दिनु, हामी त्यो गाडी नम्बरसँग कन्ट्याक्ट गरिकन हामीले भन्नु सक्छ उहाँलाई, उहाँलाई पनि टेस्ट गर्नुपर्ने हुन्छ। नत्र उहाँहरू गाडी चलाएर जानुहुन्छ, कहाँबाट उहाँलाई कोभिड लागिहाल्यो कहीँ कतङ्गल भनेपछि त्यो पनि प्रब्लम हुनसक्छ, अरूलाई पनि सर्न सक्छ। यो हामीले याद गरौँ। त्यहाँदेखि जति पनि हाम्रो होटल चलाउनु हुने दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, टुरिज्म सेक्टरमा जो जो हुनुहुन्छ, अनि वाहन चालक दाजुभाइहरूले जति पनि टुरिस्ट आउँदैछ, अब यो हाम्रो एउटा रोल हो। रम्फू चेकपोस्टमा त भनिरहेको छ, मल्ली चेकपोस्टमा भनिरहेको छ, हाम्रो पनि एउटा रोल छ कि उहाँहरूलाई मास्क कति अनिवार्य छ, सिक्किमको रुल के छ, गाइडलाइन के छ, तपाईँले भनिदिनुहोस्। यो पनि भन्नु एकदमै जरुरी छ। यो कारणले गर्दाखेरि हामी सबैले कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसँगले फलो गरौँ। हामी सबैजनाले फलो गऱ्यो भने हामी सुरक्षित बस्छौँ। हामी सुरक्षित बस्यो भने हामीले हाम्रो घर परिवारलाई सुरक्षित राख्न सक्छ, हाम्रो गाउँ समाजलाई सुरक्षित राख्न सक्छ र अन्तमा गएर हाम्रो एउटा टार्गेट छ कि हाम्रो प्यारो राज्य सिक्किमलाई नै हामीले सुरक्षित राख्न सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।